यसपालि चाहिँ केही प्रगति चाहिँ होइन, यो काँक्राको प्रगति चाहिँ भएछ हौ। काँक्रा चाहिँ यसपालि अलिक चाहिँ फलेकै हो, छैन होला यतातिर पनि हो काँक्राहरू। सानो सानो काँक्राहरू त यो थरा छैन अहिले, कहिले हुर्किने हो। हुर्किनु चाहिँ छिट्टो हुर्किँदो रहेछ काँक्रा। यता पनि छ, झुन्डिरहेछ, पुरै तन्किनु नपाएर यस्तो भएछ। काँक्राहरू छैन हौ, काँक्रा सानो खालको मुना यो उयोहरू चाहिँ बच्चा काँक्राहरू चाहिँ टन्न छ है, कहिले ठुलो हुने हो। ट्याङ्की माथि पनि काँक्रा फलेछ एउटा चाहिँ त्यहाँ। जस्तो सोचेको थिएँ त्यस्तै भयो, ठाँडा लगाएको होइन बिरुवाहरू चाहिँ, तर काँक्राले चाहिँ राम्रोसँगले फल्यो। यसले दुई छाक जस्तो खाइयो, त्यहाँदेखि त छैन हौ फलेको। के भयो यसपालि सबैको त्यस्तै भयो। बरु यहाँबाट यो बोडी चाहिँ खाइयो है, बोडी खाइयो। सानो झ्याल आएको थियो बोडीको, चारवटा कि पाँचवटा जस्तो झ्याल यहाँ बिरुवा रोपिदिएको थियो पहिला। यो चाहिँ खाइयो बोडी चाहिँ, लट्टै फल्दो रहेछ यसले चाहिँ। यसको चाहिँ बिउ राखिन्छ अब, यो बिउको लागि छोडेको छु। यहाँ के के करेला यहाँ पनि जुटिरहेको छ। यो खालको बोडी चाहिँ धेरै फल्दो रहेछ यहाँ लट्टै। टमाटर चाहिँ रोपियो, तर साह्रै लामो लामो जाने रोपिएछ हौ टमाटर चाहिँ। यो खालको बोडी चाहिँ यो चाहिँ बिउ राखेको, यो त्यहाँ पर भयो बिउ बोडी, त्यो एउटै रहेछ बोडी। यो इस्कुस अब कहिले तन्किने, कहिले फल्ने, कहिले मुन्टाहरू लाग्ने। मुन्टा खाँदा पनि हुन्थ्यो नि, नफले पनि छैन। सानो यत्तिको चाहिँ जाँदैछ। अब चिसो लागेको लौरेको लागि बेचुक चाहिँ रेडी छ है। के खालको टमाटर थर्रा ठुल्ठुलो छ नि त, बजारे टमाटर परेछ। बारी चाहिँ हरियो नहरियो छ, त्यो पर काँक्रा चाहिँ फल्यो। यो चाहिँ यसपालि अलिक फलेन हौ, दुईचोटि चाहिँ खायो होला, त्यति छैन। खोर्सानी यी मान्टु मान्टु भेन्टाले चाहिँ अलिकति भेन्टाको इज्जत जोगाउँछ कि, फुल्दैछ फुल्नु त। यो चाहिँ लाटो हिसाबले आउँदो रहेछ हौ, यो पुरै लाटो हिसाबले चाहिँ। अबिजल भन्थ्यो नि, अबिजल। छुवाकोबाट यत्रै झ्याङ लिएको, हाम्रो आस छुवाकोबाट दुई झ्याङ यत्रो भयो। यो फर्सी चाहिँ मुन्टा खानु मात्र है, यो फल्ने चाहिँ होइन। कोला चाहिँ यत्रो रहेछ, कोलाको थम्मा चाहिँ। अब यो हल्ला बढ्दो रहेछ, तलबाट के के लगाइदियो भने। यो हाम्रोतिर पाउने सल्ली चाहिँ यो खालको ठुलो छ,